सभामुख महोदय, म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 माथिको छलफलमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। म यस विधेयकप्रति पूर्ण समर्थन गर्दै यस विधेयकमा भएका केही विषयवस्तुहरू र आफ्ना केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। विशेषतः सरकारले बजेटसँगै कर सम्बन्धी लिएर आउँछ र त्यो असंशोधनीय जस्तै परम्परा संसदीय व्यवस्थामा रहिआएको नै छ। तथापि पनि केही विषयवस्तुहरू यसले मनोरञ्जन करलाई व्यवस्थित र नियमित उठाउनको लागि चाहिँ यसपालि स्थानीय तह मार्फत केही प्रावधानहरू राखेको छ। म त्यसतर्फ सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले घर जग्गा रजिस्ट्रेसन लगायतका कामहरूमा परम्परागत रहेको अथवा चाहिँ चालु रहेका कैयौँ करहरूलाई यथावत राख्दै केही करमा संशोधन गरेको देखिन्छ। पूर्ववक्ता मान्यज्यूले एउटा कुरा भनिएर यहाँ जानुभयो, सभामुखज्यू मलाई उदेक लाग्छ। उहाँहरूले पोहोर सत्ता चलाउँदा एउटा खोटो माल महँगोमा खरिद गर्नुभयो र बजेट प्रस्तुत गर्ने नाटक रच्नुभयो र यो अर्थ सम्बन्धी चाहिँ विधेयक पनि उहाँद्वारा प्रस्तुत गर्नुभयो। सभामुख महोदय, त्यो विधेयकको पेज नम्बर 15, 16 र 17 फेरि एकचोटि पढ्न म अनुमति चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यो बेला उफ्री उफ्री ताली लाएर तिनै शब्दहरूमा किन पास गर्नुभयो? चाहे त्यो शहीद परिवारको होस्, चाहे धार्मिक सङ्घ संस्थाको होस्, कहाँनिर चाहिँ करको चाहिँ दायरामा चाहिँ संशोधन छ? यथावत मान्दा त्यो बेला ठिक थियो, अहिले यो विरोध हो कि अर्थलाई व्यवस्थित गर्नका निमित्त प्रतिपक्षको रचनात्मक सुझाव हो? मैले त्यो सुन्दाखेरि उदेक लाग्यो सभामुख महोदय मलाई। त्यसै गरी संविधानले चाहिँ हामी मालपोतको र नापीको काम स्थानीय तहलाई भनिरहेका छौँ। यो विधेयकमा परम्परागत ढङ्गले नेपाल सरकारले तोकेकै भनेको छ, तर त्यसमा मालपोत र नापीले चाहिँ 60-40 गरेर प्रदेश र स्थानीय तहलाई पठाउँछ। तर आज ती मालपोत र नापी कार्यालयहरू अव्यवस्थित छन्। तिनको चाहिँ सुदृढीकरण व्यवस्थिकरण गर्नका निमित्त समेत हाम्रो प्रदेश सरकारले स्थानीय तहले कति र हाम्रो प्रदेशले कति गर्ने गरी ती कार्यालयहरू व्यवस्थित गर्न राखिदिएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने म सुझाव पेश गर्न चाहन्छु। अर्को चाहिँ यो चाहिँ अर्थ करलाई व्यवस्थित गर्नका निमित्त हामीले चार्जिङ सेन्टरहरू त बनाउने भन्यौँ, तर त्यो मफतलालको कमाइभन्दा यो विधेयकले यसपालि विद्युतीय सवारी साधनहरूलाई करको दायरामा ल्याएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। व्यवस्थित गर्नका निमित्त विद्युतीय करहरूलाई चाहिँ विद्युतीय साधनहरूलाई चाहिँ एउटा व्यावसायिक बनाउन खोजिरहेको छ भन्ने लाग्छ। र अर्को मलाई लागिरहेको कुरा, विगतदेखि चाहिँ हामी भाडाका गाडी चलाउने व्यवसायीहरूलाई 60% छुट दिइरहेका छौँ। ज्येष्ठ नागरिक, विद्यार्थी, अपाङ्गता भए बोके बापत, तर व्यवसायीहरूले त्यो कार्यान्वयन गरेका छैनन्। हामी पनि पब्लिक यातायातमा चढ्छौँ। कुनै पनि यातायातले आजसम्म चाहिँ सरकारहरूले, तिनै तहका सरकारहरूले जनतामा पुर्याउने भनेको सेवा व्यवसायीहरूले अटेर गरेका छन्। यो निरन्तरता छ, निरन्तरता दिनु ठिक छ, तर त्यस्ता चाहिँ कार्यान्वयन नगर्ने बस व्यवसायीमाथि जरिवानाको व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो र नियमन थियो। यो जरिवानाको समेत राखिदिनका निमित्त म सुझाव पेश गर्न चाहन्छु। अर्को चाहिँ हामीले चाहिँ सबै ब्याङ्किङ प्रणाली अन्तर्गत लाने विगतको 10 लाखको चाहिँ ब्याङ्किङ कारोबार सवारी साधनमा यसरी 5 लाखमा झारेर अझ पूर्ण रूपमा चाहिँ ब्याङ्किङ कारोबारबाट नै सवारी साधन खरिद गर्ने राख्दाखेरि यसपालि घटाएको म धन्यवाद दिन चाहन्छु। अर्को यहाँ अलिकति वन पैदावारलाई नियमित परम्परागत केही करहरू त राखिएको छ, तर मुख्य कुरा आज यो चाहिँ काष्ठहरू विदेशीहरूबाट चाहिँ आयात बढी हुने र नेपालका काठहरू वन जङ्गलमा कुहिने र नेपालको चाहिँ खास गरी वन डिभिजनहरूले थुपारेका गोदामका काठहरू लिलाम नहुने र बिक्री नहुने कर छ। त्यस कारणले यी काठहरूलाई व्यवस्थित गर्नका निमित्त बिक्री वितरणको चाहिँ एउटा सिस्टम लाने र त्यसले प्रदेशलाई आम्दानी हुने थियो। त्यो किसिमको सोचसहितको चाहिँ यसमा चाहिँ यो करको दायरामा राखिदिनु भएको भए राम्रो हुने थियो भन्ने मलाई लागिरहेको छ। र मैले यहाँनिर अन्य विषयवस्तुहरूमा जस्तो एउटा अलिक गम्भीर प्रश्न उठिरहेको छ, प्रदेशको एकल आयको रूपमा कृषि आय छ, कृषि आयमा लाग्ने कर के हो? यो कृषि आयमा लाग्ने कर भनेको जनता वा व्यवसायले कसरी तिर्छन्? संविधान लेख्ने बेलामा यो कसरी लेखियो? आज यसको प्रश्न छैन र प्रदेशहरूले यो कहीँ लिने ठाउँ पाइरहेका छैनन्। के अक्षर लेखिदिनका निमित्त लेखिदिएको हो?
त्यसो भएकोले हाम्रो प्रदेश सरकारले यसको बारेमा प्रष्ट परिभाषा, त्यसको विधि खोजोस् र उठाउने दायराहरू भेटिएन भने सङ्घ सरकारसँगको सहकार्यमा अविलम्ब संविधानमा कृषि आय उठाउन नसकिने भएको हुनाले यो कृषि आय चाहिँ प्रदेशको आयमा लाग्ने कर यो संविधानबाटै प्रदेशको चाहिँ क्षेत्राधिकार हटाइदिए हुन्छ। उठाउनै नसकिने, प्राप्त गर्नै नसकिने, यो लास्टमा चाहिँ फ्याउराले अङ्गुर अमिलो छ भनेर हिँडेको पारा हुने भयो कृषि आयकर। त्यसो कारणले यसको बारेमा अलिक गम्भीर सोच्नका निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को, हामी खरिद ऐन र खरिद नियमावली परम्परागत चलाइरहेका छौँ। ठेक्कापट्टा निकाल्दाखेरि कैयौँ यस्ता फन्डहरू छन्, ती फन्डहरू सोझै सङ्घीय सरकारका चाहिँ कोषहरूमा जम्मा हुन्छन्। हामी प्रदेशको बजेटले ठेक्कापट्टा निकाल्छौँ, तर त्यसका चाहिँ कोषहरू प्रदेशमा अथवा प्रदेशले भोलि मर्मत सम्भार गर्ने गरी त्यो सडक बोर्ड लगायतका कैयौँ छन् जुन परम्परा सङ्घीय चलिरहेका छन्, त्यस्ता यहाँ देखिँदैनन्। यो करकै दायरा र असुल उपरकै स्थिति भएको हुनाले त्यो किसिमका ठेक्कापट्टाहरूमा चाहिँ प्रदेशमा सञ्चालन अथवा प्रदेशले सञ्चालन गर्न पाउने, प्रदेश मातहत रहने कोषहरूमा जम्मा हुने गरी राखिदिएको भए राम्रो हुने थियो। जस्तो म उदाहरणकै लागि भन्छु, निर्माण व्यवसाय कोष भन्ने यो परम्परागत ढङ्गले सङ्घमा एउटा कोष रहेको छ, जसमा कुल लागतको भ्याट बाहेक 0.1% जम्मा गर्नुपर्छ र त्यो सङ्घमा उतै मनोमानी हुन्छ। हामी पैसा जम्मा गर्ने र त्यो उतैमा प्रदेशको पैसाले चाहिँ ठेक्कापट्टा लागिसकेपछि त्यो कोष सञ्चालन गर्ने गरी चाहिँ प्रदेशमै रहने व्यवस्था मिलाउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्ता थुप्रै चाहिँ स्रोतहरू छन्, थुप्रै करहरूको चाहिँ बारेमा रहिरहेका छन्। यस्ता चाहिँ मैले यहाँनिर त्यो अनुरोध गर्न चाहन्छु। र अन्य क्षेत्रमा हामी आर्थिक समृद्धिका निमित्त जुन अगाडि बढिरहेका छौँ, आत्मनिर्भरको कुरा गरिरहेका छौँ सभामुख महोदय, तर प्रदेशको कार्यक्षेत्र संविधानमा असाध्यै सङ्कुचित छ। यो वित्तीय संहिता होइन। हाम्रो संविधान राजनीतिक रूपमा, प्रशासनिक रूपमा उत्कृष्ट होला, तर आर्थिक हिसाबले हाम्रो देशमा सङ्घीयता प्राप्त भएको छैन भन्ने मैले अनुभूत गरेको छु। त्यसैले हाम्रो प्रदेश सरकारले वित्तीय संहिता कार्यान्वयन गर्नका निमित्त, आत्मनिर्भर हुनका निमित्त, प्रदेशले लिने करका दायरा क्षेत्रहरू बढाउनका निमित्त पहल कदमी गरोस् र यसले आफ्नो पालामा आगामी दिनमा अझ धेरै किसिमका करहरू प्रदेशले लिन पाउने व्यवस्थाका निमित्त यो सरकार जोडतारले लागोस् र त्योतर्फ सफल बनोस्। संविधानै संशोधन गरेर भए पनि प्रदेशलाई आत्मनिर्भर गर्ने गरी करका दायराहरू प्राप्त गर्नका निमित्त सफल बनोस् भन्ने शुभकामना सहित म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, अभिवादन।